राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले पदभार सम्हालेको पहिलो दिन नै यहाँको इमिग्रेसन पोलिसी अथवा आप्रवासी नीति सम्बन्धमा चाहिँ धेरै कडा कडा किसिमका अध्यादेशहरू, एक्सनहरू जारी गरेका छन्। त्यस्तो उनले बाइडेन सरकारद्वारा जारी गरिएका विभिन्न विषयका 78वटा अध्यादेशहरूलाई त खारेजै गरिसकेका छन्, होइन? अब पहिला जे जे भयो भयो, अब यहाँदेखि उता लागू नहुने गरी। त्यस पछाडि इमिग्रेसन सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनले यो असाइलमको व्यवस्थालाई 4 महिनाको लागि डिसमेन्टल गरिदिएका छन्, असाइलमको व्यवस्थै खारेज गरिदिएका छन् इलिगलहरूको लागि। अनि अर्को कुरा चाहिँ उनले अमेरिकामा बसोबास गरिरहेका इलिगल नागरिकहरू, इलिगल मानिसहरूबाट जन्मिने सन्तान स्वत नागरिक हुने व्यवस्थालाई पनि खारेज गर्ने भनेर उनले चाहिँ अध्यादेश ल्याए। जुन चाहिँ यो विषय चाहिँ यहाँको सर्वोच्च अदालतमा च्यालेन्जको लागि जाला भन्ने जस्तो लागेको छ। धेरै मानिसहरूले त्यो भनिरहेका छन् र विभिन्न राइटिस्ट ग्रुपहरूले यो तुरुन्तै लिएर जाने भन्दैछन्। उनीहरूले चाहिँ अमेरिकाको संविधानको 14औं संशोधनमा चाहिँ अमेरिकामा जन्मेका मानिसहरूले जन्मसिद्ध यहाँको नागरिकताको अधिकार पाउने भन्ने कुरा जुन लेखिएको छ, सोसँग बाजिएको हुँदा चाहिँ यो अध्यादेश लागू हुन सक्दैन भन्ने कुरा पनि तर्कहरू उठाइरहेका छन्। यद्यपि राष्ट्रपति ट्रम्पको यो इमिग्रेसन पोलिसीमा उनी साह्रै कन्जर्भेटिभ भएर आएको हुँदाखेरि र अमेरिकाको लगभग इलिगल इमिग्रेन्टहरूको लागि चाहिँ क्लोज डोर पोलिसी नै लागू गर्ने हुँदाखेरि उनले चाहिँ यो रुटबाटै इलिगल जुन गैर कानुनी रूपमा रहने व्यवस्था छ अमेरिकामा, त्यसको चाहिँ समाप्ति गरिदिन खोजेको देखिन्छ। जस्तो कि विभिन्न विदेशतिरको मानिसहरूले भिजिटर भिसामै भए पनि अथवा जसरी पनि अमेरिकामा दक्षिणी सीमाबाट घुस्रेर चेपिएर भित्र छिरिसकेपछि बच्चा जन्माउने र आफ्नो बच्चाहरू सिटिजन भएपछि यताउता इधर उधर घुस्रेर बच्चाहरूसँगै बस्ने त्यो चलिआएकोमा चाहिँ यो रुटबाटै यसलाई समाप्त गर्ने भन्ने उनले लिएका छन्। यद्यपि अब यतातिर चाहिँ डेमोक्रेटिक पार्टीहरू र कतिपय मानिसहरूले चाहिँ अब प्यारेन्टहरूबाट बच्चालाई छुटाउन सक्ने सम्भावना भयो यो मास डिपोर्टेसन इत्यादिको कारणले। अब बच्चाहरू चाहिँ यहाँ छुट्ने, प्यारेन्टहरू उता जान निकालेर एरेस्ट गरेर विदेशतिर पठाउने, ल्याटिन अमेरिकातिर उनीहरूलाई पठाइदिने अथवा आफ्ना देशतिर हुँदाखेरि बच्चाहरू चाहिँ सिटिजन भएकोले यहीँ रहन्थे, त्यसरी चाहिँ ऊ हुन्थ्यो भन्ने कुरा छ। यद्यपि अब यो पहिलादेखि जन्मिसकेकालाई पनि लागू हुने हो या अबकालाई लागू हुने हो, यी कुराहरू भने अब यसको व्यवस्थापनमा आउला पक्कै पनि। इमिग्रेसन सम्बन्धमा ल्याएको अर्को अध्यादेशमा चाहिँ यो साउदर्न बोर्डर, जहाँबाट चाहिँ मान्छे वारवार्ती हजारौँको सङ्ख्यामा घुस्रिरहेका छन् दक्षिणी सिमानामा, त्यहाँ चाहिँ नेसनल इमर्जेन्सी लगाउन सक्ने र सेनाको प्रयोग गर्न सक्ने भन्ने कुरा पनि उनले आमसभाहरूमा पहिला बोलिआएका थिए, अहिले चाहिँ एक्जिक्युटिभ अर्डर साइन गरिसकेका छन्। यसै गरी उनले यो मिलिटरीको रोल सम्बन्धमा पनि "clarify the military's role in border security" भनेर चाहिँ विदेशतिरबाट आतङ्कवादीहरूबाट आक्रमण हुन सक्ने अथवा त्यो चाहिँ ग्याङ, जुन यो चाहिँ लागु औषध ओसार पसार गर्ने ग्याङहरू छन् नि, तिनीहरूलाई पनि आतङ्कवादीको दर्जामा राख्ने अध्यादेश ल्याएर उनीहरूलाई आतङ्कवादीसँग लड्नुपर्ने भन्ने हिसाबबाट आर्मीलाई चाहिँ सिमानामा राख्ने, विदेशबाट इन्भेजन अथवा आफ्नो देशमाथि आक्रमण भइरहेको छ, हस्तक्षेप भइरहेको छ, त्यस कारणले सेना राख्नु पर्यो भनेर चाहिँ त्यसको जस्टिफिकेसन गरिएको देखिन्छ। अनि अहिलेसम्म लिइरहेको क्याच एन्ड रिलिज भनेर जुन चाहिँ यो इमिग्रेन्टहरूलाई गरिरहेको थियो, अवैध रूपबाट अमेरिका घुस्रिनेहरूलाई, त्यो पोलिसीको टोटल्ली इन्डिङ गरिदिएको छ र सबैलाई चाहिँ they should be remain in Mexico भनेर भनेको छ। अनि त्यसै गरी चाहिँ अर्को जुन सिबिपी, यहाँको कस्टम एन्ड बोर्डर प्रोटेक्सनले एउटा चाहिँ एप चलाइदिन्थ्यो, त्यो एप मार्फत चाहिँ बोर्डरमा आएका मान्छेहरूले असाइलम हाल्ने इत्यादि गर्न सक्थे। 1 मिलियन जति मान्छेहरूले चाहिँ त्यो असाइलम हालेका रहेछन्। त्यो एपहरू चलाउने, त्योबाट अपडेट गर्ने सबै, त्यो एपै खारेज गरिदिएका छन् ट्रम्पले अहिले। त्यो सटडाउन, डार्क ब्ल्याक स्क्रिनमा गएको छ अहिले। अनि अर्को चाहिँ फेडरल सरकारले यो अमेरिकाभित्र आउन लागेका, आइसकेका र अझ त्यस्तो रिस्क भएको देशहरूबाट यहाँ आएका मानिसहरू छन् र ती मान्छे अमेरिकाभित्र बसिरहेका छन् भने चाहिँ तिनीहरूलाई चाहिँ यो भेटिङ एन्ड स्क्रिनिङको लागि फुल्ली अधिकार दिने गरी चाहिँ अध्यादेशमा साइन गरेका छन् ट्रम्पले। त्यो अनुसार चाहिँ अब आर्मी सेना अथवा चाहिँ प्रहरी जे लगाएर हुन्छ, यहाँका हरेक सहरहरू, हरेक ठाउँहरूमा चाहिँ इलिगल र क्रिमिनल टाइपका मानिसहरूलाई चाहिँ खोजी गर्ने, तिनीहरूको चाहिँ प्रोसेसिङ गर्ने, त्यो कस्ता मान्छे हुन् भन्ने तरिकाले गर्ने र आवश्यक परे समाउने र तिनीहरूलाई चाहिँ देश निकाला गर्ने, डिपोर्ट गर्ने, त्यो चाहिँ एउटा म्यास अभियानको रूपमा लिएर जाने कुरा छ। त्यस्तै इमिग्रेसन सम्बन्धमा ठुल्ठुला गल्ती कमजोरी गर्ने अथवा अरू हिसाबले पनि अमेरिकन नागरिकहरूमाथि ठुला क्रिमिनल कुराहरू गर्ने त्यस्ता किसिमका मानिसहरूलाई चाहिँ रिस्टोर the death penalty, यो चाहिँ डेथ पेनल्टी फेरि पुनर्स्थापित गरेर त्यस्ता मान्छेहरूलाई मृत्युदण्डसम्म दिन सक्ने भन्ने तरिकाले चाहिँ यो एकदम विशेष त यहाँको सेक्युरिटी सम्बन्धीका ठुला अफिसरहरूलाई मार्नेहरू हुन्छ नि, ल इन्फोर्समेन्ट अफिसरहरूको हत्या गर्ने, मार्ने त्यो किसिमका मान्छे इमिग्रान्टहरू जो हुन्छन् तिनीहरूलाई चाहिँ देश निकाला मात्रै गर्ने भन्ने कुरा जुन हुन्थ्यो तिनीहरूलाई मृत्युदण्डसम्म दिन सक्ने भन्ने गरी यति कडा साइन भएको छ। अब जो तल्लो बाटोबाट आएका नेपालीहरू हुनुहुन्छ र कतिपय ठाउँमा हामी सुनिरहेका हुन्छौँ विभिन्न किसिमका क्राइमहरू, विभिन्न किसिमका गतिविधिहरू गरिरहेको नेपालीहरू पनि जाँड रक्सी खाएर बाटो बाटोमा लड्ने कुद्ने गरेका कुराहरू यस्ता चाहिँ आउँछन् होइन। मानिसहरू आफू पेपर इनफ छैन होइन, एउटा अनडकुमेन्टेड सिचुएसनमा अमेरिकाभित्र बसिरहेछ, फेरि मोज मस्ती रमाइलो झगडा टेन्सन पार्टी होटल रेस्टुरेन्टहरूमा गर्ने पनि त्यो किसिमका कतिपय मान्छेहरू छन्। त्यसो हुँदाखेरि उहाँहरूले एकदम सचेत हुनुपर्छ कि त्यस्ता कुनै पनि क्राइममा नपरिकन चुप्प लाएर आफूले के काम गरिरहेको हो, कहाँ गरिरहेको हो, त्यसरी गरिरह्यो भने उहाँहरूलाई ठिक पर्ला। सतर्क र सचेत हुनुपर्ने चाहिँ जरुरी छ। अहिले रिगार्डलेस अफ the city, चाहे न्युयोर्क होस्, चाहे वासिङटन डिसी होस्, चाहे चाहिँ क्यालिफोर्निया, इभन लस एन्जलसै होस्, भोलि जहीँ पनि अमेरिकाको सेना लगायत यो चाहिँ आइस सिबिपीको टिमहरू चाहिँ इमिग्रेसनको टिमहरू जहीँ पनि गएर हस्तक्षेप गर्न सक्ने सम्भावना चाहिँ तपाईँहरूलाई छ। किनभने यो सम्बन्धी इमिग्रेसन इम्प्लिमेन्टेसन सम्बन्धमा चाहिँ सरकारले नेसनल इमर्जेन्सीको अवधारणा लिएको देखिएको छ ट्रम्प सरकारले।